सम्पूर्णलाई स्वागत छ आजको भिडियोमा। आज चाहिँ हामी चेकआउट हुँदैछौँ भन्दै सिक्लेस मस्त घुम्यो होइन। र आज चाहिँ हामी घर जाँदैछौँ होइन। अब यहाँ हिसाब किताब बुझाएर अब लाग्यो घरतिर सिधै डाइरेक्ट। ल।
ल ल्याउ त पैसा।
ल दिनु न हजुरले। ल भाइ, ल thank you so much है। ल ल भाष दिनुभयो। ल ल दाइ, ल thank you so much. ल ल फेरि फेरि भेटौँ ल दाइ। ल ल दिदी बहिनी, ल बाई बाई। ल बस्ने है त। Let's go, let's go, jump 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 guys jump. त्यहाँ म लगाएर टक्क लगाएर अब जान्छ सर। र हावा चल्यो दाइ, तपाईँलाई जाडो हुन्छ जस्तो छ। ल बाई बाई सिक्लेस, बाई बाई। यहाँ सिक्लेस ओइ आउनु। ल हामी बसेको चाहिँ यो होटेलमा है। नानुहरू बाई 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 बाई। ल ल कुमारी होटेल राइस सम्झिनु होला सिक्लेसको है। एकदम दामी छ, बस्ने व्यवस्था छ, बस्ने व्यवस्था एकदम राम्रो छ होइन। खाना पनि एकदम टेस्टी छ है। ल सबैजना आइदिनु होला, आउनुभयो भने त्यहाँ दाइकोमा बस्नु भयो है त गाइजहरू। ल हामी चाहिँ अब लाग्यौँ यता मासतिरबाट दाइ। हजुर दाइ पनि घुम्न आउनुभएको यतै मासतिरबाट। ल हजुर पोखरा जाने दाइ। खै हजुर नि हिजो आउनुभएको थियो क्या? ए ए ए ए ए ल के भयो दाइ आउनु। लगाएर चाहिँ यहाँ छ कि दामी फुलहरू त, वन्डरफुल। जाऊँ न माथि फोटो खिचौँ। फोटो खिच्न पाइन्न दाइलाई सोध न।
दाइ फोटो खिच्न पाइन्छ?
फोटो खिच्न पाइन्छ? फोटो खिच्न
पाइन्छ।
हजुर। ए हो, ए ल ल ठिक छ, छैन के छैन, ठिक छैन, ठिक छ ठिक छ। तर यस्तो राम्रो के, कस्तो दामी देख्यो। आउँछ उताबाट गेट छ ऊ त्यहाँबाट। ए ल ल ल यस्तो दामी फुल छ हेर्दै। यो पनि के होटेल हो यो? ए त्यही त हिजो हामी आउँदाखेरि बन्द थियो त हिजो। ए अच्छा ल भिडियो गराउनु न ल, यस्तो दामी छ है। तपाईँ भिडियो गराउने?
पहिला म मेरो भिडियो
वाउ गाइज सी राम्रो आयो यार।
फोटो खिच न। यो पायो भने त लिएर जाने हो।
सी गाइज है, यस्तो दामी, हामी यस्तो दामी फुलमा झुलिरहेछौँ हामी होइन दाइ।
मलाई भिडियो पठाऊ है।
ल ल uncle thank you so much है। ल बाई बाई, भेटौँला फेरि। ल ल ल ल ल अङ्कलको यहाँ अङ्कलको घर चाहिँ यो चाहिँ अर्कोचोटि आउँछ ल फेरि।
फेरि आउँछ। अर्कोचोटि यहीँ आउँछ।
अहिले उता बस्यौँ तर हिजो हामीले आउने बित्तिकै आँखा चाहिँ गएको थियो।
ऊ त्यहाँबाट आउनु न, ऊ त्यहाँबाट।
यताबाट जम्प गरेर आउनुपर्छ।
यहाँबाट गेट होइन, उता।
उताबाट।
बन्द छ कि यहाँबाट।
लगाइजहरू हामी चाहिँ गयौँ। ल अङ्कल बाई। ल
ल बुवा लाग्छौ।
बिजी हुनुहुन्छ दामी है दाइ। Let's go बाडी पम पम पम। ल सिक्लेस पनि घुम्यो, मजा आयो। ल ओहो हो हो। ल गाइजहरू ल सिक्लेस गाउँ ल बाई बाई सिक्लेस, thank you, धन्यवाद धन्यवाद, बाई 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 बाई। कालिज गाई, कालिज कालिज कता गयो मायासाले? ऊ यहीँ छ कि यहीँ छ कि दाइ, रुक्नु मारिदिउँ। कहाँ गयो कालिज? तलै पुग्यो दाइ यार। छोडिनु गइसक्यो, गयो छोड्नु। गाइज ओ my God, कुखुरा जस्तो छ है। यसलाई त खतरै गरी फोऱ्यो यार।
यहाँ हो कि तपाईँलाई यस्तो दामी यति शीतल भएको छ है, मजाको वाटरफल छ गाइज है यहाँ, मिठो झर्ना छ नि। फेरि हिजो राति नै फोटो खिच्ने ठिक रहेछ दाइ। ए पानी पनि सुकेछ, सुकेछ नि त दाइ यार।
यत्रै हो, यत्रै हो, यत्रै हो।
हँ से वाउ। ल फर्किँदा फर्किँदा हामी चाहिँ अलि सबभन्दा एकदम खराब बाटो, बिग्रेको बाटो, कच्चर बाटो यहाँ छ। ल आउनु ल, माथिबाट नहाल्नु न, अब हालिसक्नु भयो अब। हो त्यहाँबाट के ए हिजोभन्दा अलिक ठिक रहेछ यार। ल यति हो अलि दुःख भनेको अहिलेको बेलामा है। बर्खाको सिजनमा चाहिँ नआए नै हुन्छ, गाडीमा आए जित्छ बाइकमा भन्दा, किनभने आधा बाटो पिच छ, आधा बाटो चाहिँ यस्तो हल्का पँधेरो पँधेरो जम्मै पानी आएको छ। ज्ञान दाई। ल गाइजहरू ल सी यहाँ चाहिँ एकदम कृषि फार्म टक्क यहाँ माछा साछा पालेको रहेछ। टक्क हामी आउँदा आउँदा यहाँ तल एकछिन बसेछौँ। यहाँ रहेछ त भलिबल ग्राउन्ड पनि हेर्नु न मजाको है, छोटो मिठो के है। सो गाइजहरू फाइनल्ली हामी पोखरा पुग्नै पुग्नै लाग्छौँ अब होइन। ल अब चाहिँ आइपुग्यो लगभग लगभग है। यहाँ चाकको धजिया भएछ मेरो, चाक दुखेर बाइक ध्वस्तै कचडा भएछ गाइज होइन। ल अब अलिअलि यहाँ सामानहरू फेर्छु मैले, त्यसपछि निस्किनु पर्ला। यहाँ दाइले ल्याइदिइ हुनुहुन्छ। ल यो चाहिँ हाम्रो पोखराको केटिएम सर्भिस सेन्टर।
के के फेर्नु पर्ला?
अनि यो चेक गरिदिँदै होइन, यो अलि अड्केछ होइन यो। अनि यो यसको यो अगाडिको यो गछ होला, यो चेन्ज पकेट फेरिदिनु अगाडिको होइन। अनि स्ट्यान्ड पनि हेर्नु त, स्ट्यान्ड ल ल है।
हुन्छ, नाम भनिदिनु हजुर।
मेरो नाम छविराम राणा। बिलुक चाहिन्छ?
चाहिन्छ कि एमसी बुक छ कि छैन तपाईँसँग?
बुक त घरै छ के अरे?
होइन, एमसी बुक एउटा हुन्छ क्या, त्यो बुक ल्यायो भने सर्भिस फ्री हुन्छ नि किन्यो भने।
ए लाउनु न। 6 वर्ष भइसक्यो अरे बाइक किनेको। ल अहिलेको केटिएम नयाँ चाहिँ यो रहेछ है, यो डिजिटलमा आएर रहेछ 200 सिसीको। टक्क। ल यहाँ यस्तो छ। ओइ अर्को रहेछ क्या हो?
अर्को छ, अहिले अर्को हाइट
हँ? ठिक रहेछ यार। कहाँ देखाउँछ गियर के यहाँ? यो गियरको भयो। यो के स्पिड हो यो? यो नि यो ए रेसको लागि। के कति लाग्छ भने यो 30,000, यसको 30,000, यसको 30,000। अर्को छुट्टै एउटा फेरि सस्तो हो नि यहाँ। बाइक चलाउनु त नयाँमा बवाल हुन्छ कि यार। ल ल ल thank you. ल गाइस बाइक त्यहाँ बन्दैछ, दाजु यहाँ टक्क मोबाइल हेर्दै बस्नुभएको छ। ल पानी खाने ले पानी। ल गाइस यो पनि फेरिदिन्छु है, यो यस्तो हल्ले छ यार, यो पनि फेरिदिन्छु, यो स्ट्यान्ड पनि फेरिदिन्छु, यो माथिको भित्रको यो चेन्ज पकेट यो पनि फेरिदिन्छु है त। ल यहाँ फेभिक्विक लाउनु पर्नु पऱ्यो यार, त्यही धेरै हिट भएर यस्तो भएछ। यो पनि अड्किरह, यस्तो अड्क्यो बाइकलाई खत्रै मार पऱ्यो, मार चाहिँ।
साउन्ड आउँछ अलिअलि, साउन्ड आउँछ।
Sounds हजुर समस्या छ यो लुज।
लुज छ यो, लुज। लुज गरेर टाइट गर्नुपर्छ। हल्का टाइट गरिदियो भने साउन्ड आउँदैन। एकछिन टाइम लाग्छ।
ओके ओके
युज गर्नुहुन्छ एकछिन, म मिलाइदिन्छु।
हजुर ओके।
चेक गर्दा चेक गर्दा Hello sir, how are you?
Good, how are you?
Yeah, I'm good sir.
त्यता भयो सजिलो हुन्थ्यो के।
ल यहाँ साथीले दामी तरिकाले यहाँ यस्तो भएको छ गाइस चाहिँ।
कालो भएछ पुरै फिल्टर। कालो भएर सर यसले गर्दा तपाईँको इन्जेक्टरमा असर पर्छ। इन्जेक्टर फेरि महँगो छ।
के त्यो ओइल हो त्यो? ए के पेट्रोल हो?
त्यो पेट्रोल फिल्टर हो।
ए अच्छा।
इन्जेक्टर बचाउनलाई दिएको हुन्छ कि यहाँ इन्जेक्टर हुन्छ नि।
अँ।
अब यो चाहिँ भएन भने त्यो ट्याङ्कीको धुलोहरू हुन्छ नि, इन्जिनमा गयो भने इन्जेक्टर अड्क्यो भने तपाईँको त्यो भुरुभुरु बाइक गर्नु त त्यही हो।
अँ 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 ए ल ल ठिक छ ल।
यहाँ फेरि मिस्टेकले एसिड पनि छ क्या।
ए कता यता राख्ने भनेको?
हजुर।
ए ल ल ल ल ल रुकै, त्यहाँ थोरै चार्जर त्यो गरेको छु कि।
झुकेर एसिड हाल्यो भने
ल यहाँ स्ट्यान्ड, यहाँ कहिलेदेखि स्ट्यान्ड फेर्छु फेर्छु भनेको, ल बल्ल यहाँ मैले बुटोल नभएर नफेरेको बाँकी त साथीलाई नि खोज्न पठाएको, पाउँदै पाएन।
मसँग आएपछि स्ट्यान्ड फेर्नु पाएन।
ए अँ हस् ल ल अब नयाँ स्ट्यान्ड हाल्ने चकाचक, त्यसपछि बाइक ठाडै त्यो हुन्छ। ल गाइस बन्यो बाइक, फाइनल्ली बाइक बनिसक्यो। के वास गर्नु लाग्यो क्या होला। ल thank you भाइ, ल ल ल है फेरि आउँछु। ल ल बहिनी धन्यवाद। यहाँ बहिनीले सब्सक्राइब गरेछ मलाई, यता हेर न है तेरिका बहिनी ल जा यार। ल बाई बाई। ल ल बहिनीले सब्सक्राइब गरेछ, धेरै धेरै धन्यवाद है बहिनीलाई है। ल ल बाई बाई बाई। अँ त्यो हाल्छु म। ल बस ल साथी, ल भेटौँ ल फेरि। ए ल है, शीतल शीतल हावा खाँदै निस्किसक्यौँ हामी, पोखरादेखि निस्किसक्यौँ। यस्तो भोक लाग्छ। अब चाहिँ भालुपहाड गएर मस्त पाराले के खाने हो त? भाइरल चटपटे खाने हो, त्यसपछि गइछ रफ्फु घर। ल यता फेरि छुट्टै रमाइलो छ है भालुपहाडतिर। अब यहाँ दिदीको भाइरल चटपट खानु पऱ्यो होइन। ल ल ल, खाम खाम खाम, बनाउनु त भाइरल चटपट खाम। कस्तो रहेछ दिदी? बस्नु नि दाइ। ओ my God, अझै हाम्रो 3 घन्टाको सफर त छ नि यार। ल नाइस गीत दिदीको। ल भालुपहाडको काका। अब फेरि भाइरल चटपटेको पालो। यहाँ दिदीले बनाउनु भएको एकदम भाइरल चटपटे।
मन भयो घरबाट हिँड्दाखेरि खटपटे, भालुपहाडको मिठो छ भाइरल चटपटे।
वाह दिदी वाह वाह वाह, दिदीको चटपट एकदम मिठो छ। यहाँ इन्ट्री गरिदिनु होला दिदीकोमा भने है। ल ल बाई जाऊँ। ल गाइज, अब चाहिँ म भिडियो बनाउन मेरो भ्लग यहीँसम्म इन्ड गरिदिन्छु है म। ल दाइ बाई बाई। ल आजको भ्लग यहीँसम्म, अब सिधै घर जाने हो।